राष्ट्रिय सभाको यो हाम्रो जुन प्रतिनिधित्वको विषयमा कसरी गर्ने छलफल जारी छ।
अन्य दलसँगको सहकार्यको विषयमा पनि छलफल भयो भने।
अब त्यस विषयमा नेतृत्व तहबाट कुराकानी भइराखेको छ। आज बेलुका भोलिसम्म एउटा निष्कर्ष आउन सक्छ। कुराकानी हुँदैछ। भोलि फेरि कार्य सम्पादन समितिको बैठक बसेपछि अनि छलफल कसरी अगाडि बढ्यो त्यसका आधारमा हामीले अनि के निर्णय गर्ने भन्ने निदो हुन्छ।
राष्ट्रिय सभामा कुन कुन दल मिल्न लागेको?
होइन, अहिले मिल्न लागेको भन्दा पनि छलफल सबै दलहरूसँग जसको भोटिङ स्ट्रेन्थ छ संसदमा, यो राष्ट्रिय सभामा निर्वाचनको लागि जसको चाहिँ त्यो निर्वाचित हुने हैसियत राख्ने दलहरू सबैसँग भनेपछि त यो राष्ट्रिय सभाको लागि, अरू अरू होइन, फेरि यो आम निर्वाचनको लागि होइन, राष्ट्रिय सभाको लागि सबै दल जुन चाहिँ यो राष्ट्रिय सभामा निर्वाचनको लागि म्याटर गर्छ, जसको हैसियत छ, सबैसँग कुराकानी भइरहेको छ र कुराकानीको निष्कर्ष के निस्क्यो यो भरे भोलि बिहानसम्म थाहा पनि हुन्छ। अनि त्यसको आधारमा फेरि हाम्रो 11 बजे भोलि नै केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्छ र भोलि नै हामी यो उम्मेदवारको बारेमा टुङ्गो लगाउन कोसिस गर्छौँ। होइन, अहिले गठबन्धनको कुरा भन्दा पनि त्यो आम निर्वाचनलाई दृष्टिगत गरेर यो गठबन्धनमा नजाने हो कि भन्ने त्यो छलफल त्यस बेला महासमितिको बैठकमा बसेको हो। यो राष्ट्रिय सभाको लागि होइन। राष्ट्रिय सभाको त योभन्दा अगाडि पनि त्यस किसिमको चाहिँ तालमेल, यसलाई गठबन्धन भन्दा पनि तालमेल भन्दा हुन्छ। यो तालमेलको विषय पनि टुङ्गो लागेको विषय होइन, किनकि राष्ट्रिय सभामा तालमेल नगरिकन परिणाम आउँदैन कि कसैले पनि तालमेल गर्नु भएन, त्यो अवस्थामा केही न केही परिणाम हाम्रो सबभन्दा ज्यादा स्ट्रेन्थ भएको हुनाले चाहिँ हाम्रो ज्यादा सम्भावना हुन्छ। तालमेल गर्दाको अवस्थामा फेरि चाहिँ अप्ठ्यारो हुन्छ। त्यस हुनाले सबै दलसँग कुराकानी गरौँ, उनीहरूको पनि आशय के छ त्यसको निष्कर्ष यहाँ ल्याउँ, ल्याइसकेपछि अनिखेर केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा छलफल गरौँ, छलफल गरेर चाहिँ टुङ्गो लगाउँ भन्ने कुरा छ।
पार्टीको केन्द्रीय कार्यालय केन्द्रीय कार्य समितिलाई योभन्दा अगाडि विशेष गरेर कार्य सम्पादन समितिले विशेष महाधिवेशनका बारेमा लिएका निर्णयमा हाम्रो ध्यानाकर्षण भएको हुनाले हामीले पुनः विशेष महाधिवेशन आह्वानका सन्दर्भमा एउटा फेरि हामी ध्यानाकर्षण एउटा पत्र यहाँ आज दर्ता गरेका छौँ। म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। आदरणीय कार्यवाहक सभाज्यू, केन्द्रीय कार्यालय नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालय विशेष महाधिवेशन आह्वानका सन्दर्भमा पुनः ध्यानाकर्षण गरिएको सम्बन्धमा महोदय, विशेष राजनीतिक परिस्थितिमा नेपाली काङ्ग्रेसलाई थप सुदृढ, गतिशील र जनभावना अनुरूपको बनाउन समसामयिक नीति निर्माण गर्न तथा नयाँ ऊर्जा र नेतृत्वसहित पार्टीको पुनर्निर्माणका लागि विशेष निर्णय गर्न महाधिवेशन अपरिहार्य भएको महसुस गरी विधानको धारा 17 उपधारा 2 बमोजिम विशेष महाधिवेशन आह्वान गरियोस् भनी हामी 2488 जना महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षरसहित 2082 असोज 29 गते पार्टी केन्द्रीय कार्यालयमा निवेदन दर्ता गरेको र सो सन्दर्भमा पौष 11 गते स्मरण समेत बुझाएको विदितै छ। विशेष महाधिवेशन सम्बन्धी विधानको यो व्यवस्था कसैको रहर वा छनौटको विषय नभई बाध्यकारी रहेको कुरा पुनः स्मरण गराउन चाहन्छौँ। तर यही पौष 18 गते बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले विशेष महाधिवेशन जस्तो गम्भीर विषयमा निर्णय लिँदा विधानको सर्वोपरितालाई स्वीकार गर्न नसकेको हामीलाई महसुस भएको छ। हामी स्पष्ट हुन चाहन्छौँ, विधानको कुन धाराको अधिकार प्रयोग गरी विशेष अधिवेशनको औचित्य नरहेको एकतर्फी निर्णय गरिएको हो। के केन्द्रीय कार्य समिति तथा कार्य सम्पादन समितिका निर्णयहरू विधान अधीनस्थ हुनु पर्दैन? पार्टीको सर्वोच्च संस्था महाधिवेशनका प्रतिनिधि सदस्यहरूले बहुमतले गरेको अनुरोधको वैधानिक तथा राजनीतिक हैसियत हुँदैन। यस्तो संवेदनशील विषयमा केन्द्रले निर्णय लिँदा विशेष महाधिवेशनका मागकर्ताहरूसँग संवाद र छलफल समेत गरी वैधानिक व्यवस्था विधानमा व्यवस्था भए अधीनस्थ रहेर गर्नुपर्नेमा एकपक्षीय निर्णय गर्ने प्रक्रियालाई लोकतान्त्रिक मान्न सकिँदैन। यो पार्टी सञ्चालनको कस्तो विधि हो? हामी कस्तो संस्कार बसाल्दैछौँ? हामी आश्चर्यचकित भएका छौँ। हाम्रो आग्रह छ, इतिहासमा दर्ज हुने यस्ता निर्णयहरूको संवेदनशीलतामा ख्याल गरिदिनु हाम्रो विनम्रतापूर्वक अनुरोध छ। हामीले चुनाव पूर्व अधिवेशन मागेका हौँ, क्यालेन्डर होइन। सो सम्पन्न हुन नसके विशेष अधिवेशन बोलाइयोस् भन्ने हाम्रो विधि समेत माग हो, जसलाई विधानले जीवित राखेको छ। विधानको 17(2) बमोजिम बोलाउन अनुरोध गरिएको विधानको बाध्यकारी व्यवस्थालाई आफू खुसी व्याख्या नगरी समय सीमाभित्र विशेष महाधिवेशन सम्बन्धी निर्णय गर्न हामी पुनः अनुरोध गर्दछौँ। हामीलाई विश्वास छ, केन्द्रले समयको संवेदनशीलतालाई ध्यानमा राखी पार्टी विधानको सर्वोच्चतालाई कायम राख्दै पार्टीको सम्पूर्ण एकतालाई अझ मजबुत बनाउन हामीले माग गरेकै विषयमा छलफल गरी आवश्यक निर्णय लिन विशेष निर्णय गर्नेछ। पार्टीको विधानले महाधिवेशनलाई सर्वोच्च निकाय मानेको छ र बहुमतको निर्णयको आफैमा राजनीतिक महत्त्व हुने मात्र होइन, यसको वैधानिक हैसियतलाई समेत सम्बोधन गर्नुहुने विश्वास लिएका छौँ। आफूलाई निर्वाचित गर्ने सर्वोच्च निकाय महाधिवेशनका बहुमत प्रतिनिधिले मागेको विशेष महाधिवेशनको औचित्य समाप्त गर्ने अधिकार केन्द्रीय कार्य सम्पादन समितिलाई हुन सक्दैन। तसर्थ हाम्रो मागको मूल दाबी र तोकिएको समयसीमालाई बङ्ग्याएर समितिले गरेको निर्णय विधानगत र प्रक्रियागत रूपमा गलत भएकोले उक्त त्रुटिपूर्ण निर्णय अस्वीकार गर्दै यसलाई सच्याउन विनम्र अनुरोध गर्दछौँ। हामी पुनः आग्रह गर्न चाहन्छौँ, विधानले तोकेको समयसीमा 3 महिना अर्थात् 82 पौष 28 गते भित्रै विशेष महाधिवेशन अनिवार्य रूपमा सम्पन्न गर्नैपर्छ। यो व्यवस्था कसैको रहर वा छनौटको विषय होइन। पार्टी विधानको धारा 17(2) को यो बाध्यकारी व्यवस्था हो। यसको कार्यान्वयन पार्टी केन्द्रको कर्तव्य र जिम्मेदारी हो। पौष 18 को त्रुटिपूर्ण निर्णय सच्याई विधानको यही व्यवस्थालाई कार्यान्वयन गर्न र नेपाली काङ्ग्रेसलाई नयाँ ऊर्जा, एकता र दिशासहित अघि बढाउन केन्द्र समक्ष पुनः अनुरोध गर्दछु। जय नेपाल।